नमस्कार, म आज गाउँको एकजना ज्येष्ठ नागरिक थरामुनी बुबा, जो अहिले 93 वर्ष लाग्नुभयो, उहाँ अहिले पनि अझै यस्तो दह्रो हुनुहुन्छ। उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला है त। 5 दिनले कति कति साले अरे हजुरहरू?
साल मैले बिर्सेँ,
91 साले।
91 हो।
91।
91 भएपछि 91 वर्षै भयो नि,
बा भदौको हो के अरे? हजुर पनि भदौको छ।
भदौकै हो।
5 दिनले जेठो भनेपछि बा भदौ 13 गते हो कति गते हो?
13 गते हो कि कति भन्नुभएको छ बा?
हजुर त्यही 18-20 तिर हैछ। 93 वर्ष हुनुभयो कि क्या? 93 लाग्नुभयो।
93 लाग्यो हो।
त्यही त नि।
खनाल कान्छा
ए खनाल बा नि 91 साले हो।
91 सालको खनाल।
हजुरहरूभन्दा महिनाले कान्छा हुनुहुन्छ क्या?
कान्छा छ नि त्यतिकै छ महिनाले।
ए भनेपछि
उनी यही व्यथा हो।
हिसाबकै हिँड्न त हिँड्नुहुन्छ।
हिँड्न त हिँड्नुहुन्छ भन्थे। म अचाल धेरै हो, मैले पनि हो गएको छैन।
माथि क्याप्टेन बा नि हुनुहुन्छ नि होइन? तामु बा,
कामका छन्, मभन्दा 3 वर्ष जेठा छन्।
उहाँ अझै जेठो हुनुहुन्छ।
ऊ जमजम्दै हिँड्छन् बुढा त।
लाउरे भयो के अरे? लाउरे मान्छे अलिक दह्रो हुन्छन् के अरे?
उनलाई के भयो भने बरघारी के अरे अस्पतालै बेग्लै छ अरे।
ए
अनि त्यहीँ जस्तो भयो उहाँ गएर गर्दा भएर आइयो।
कुन ठाउँमा अरे?
बरघारी भन्थे कहाँ भन्थ्यो?
यहीँ स्याङ्जातिर? ए
बेग्लै छ अरे उनीहरूको बाहिर देश जानेको बेग्लै छ अरे अस्पताल।
बिरामी भयो त्यहीँ गयो भयो। ए बा त पोहोर परारसम्म त बाख्रा लिएर हिँड्नुहुन्थ्यो क्या?
अझै पनि बिहान उठ्यो रक्सी खान सक्दैन, बुढीटार गयो, अलिअलि खायो, त्यहाँ घर गयो, अब फेरि झरिरहनु भयो।
त्यही त नि। यो गाउँ पहिला कस्तो थियो कि अहिले यस्तो भयो बा सपना?
अघि मै थिएन, मैले पैसा ल्याएर फुलबानी किने एउटाबाट, त्यहाँ गर्दा गर्दा फुलबानी आधै दिएँ।
त्यही त।
यहाँ पुरै भयो, भन्दा त गल्खनै भए।
पहिला हाम्रो बाले खानै दुःख हुन्छ भन्नुहुन्थ्यो कि हजुरहरूलाई पनि त्यस्तै हुन्थ्यो के हुन्थ्यो?
त्यस्तो त थिएन बुढालाई,
हजुरहरूलाई
हामीलाई दुःख भएन, हामीलाई दुःख भएन।
दुःख भएन। हाम्रो हजुरबाले त दुःख थियो, त्यसपछि पछि अब पछि पछि कमाउँदै कमाउँदै दुःख गरेर जोड्नु भयो धेरै जो।
फुलबा घिरिङ घिरिङ जान मलाई सोहीतिर गइयो। म जेठमा भन्नुहुन्थ्यो फुलबा र म एकै ठाउँ जाँदा त्यही कुरा गर्नुहुन्थ्यो।
हजुरहरू त साथी होला नि ऊ बेलाको त?
हजुर
हजुरहरू साथी होला नि ऊ बेलाको त हाम्रो बासित?
यसै हो।
त्यही त नि।
कहाँ जाँदा सँगै कत्तरै अचाल ग्यास पाइन्छ पानी उठेर आपत्ति हो।
ऊ बेला राति 12 बजे हिँड्नु पर्थ्यो,
उसलाई के भन्नुहुन्छ त मैतिर अचाल चौनी छैन जम्मैसँग त।
कुलाइ गर्न हिँड्ने बेला ठुलो
अब हो के अरे अचाल पानी
अचाल नहराछ। पहिला धेरै दुःख होइन अहिले भन्दा त।
दुःख बिहानभरि गएर त्यहाँ गएर बुढा बनाउँदै खन्दै गर्ने हो।
अब अहिले पैसा भएपछि सबै पाइयो,
माथिबाट यो नहर काटेपछि झन् आनन्द खेत जम्मै बन्दै दियो।
बारी सबै खेत भयो। अहिले त बाँझो छ तल्लो खानातिर।
आज त राहत छैन,
हाम्रो कान्छो अङ्कलहरूको बाँझै छ,
त्यो त नबनाएर हो,
युवराज अङ्कलहरूको। अब यहाँ पुगिरहेछ, छोडिदिनु भयो।
नबनाए छोडिदिनु भयो। हाम्रो कान्छी बुवाले गरिरहेको छ।
गर्नुभएको छ। ए पानी त अहिले त पुगिरहेछ के अरे?
यसै छ के अरे खोइराखेको छ पानी
हजुरहरूले सँगै किन्नु भएको के हो? हाम्रो त्यो त जोडिएको पछि तल्लो खानाको सँगै किन्नु भएको के हो?
है। होइन, अघिल्लो बाघै हो।
ए
खेत त मैले उता यता झिकेँ यो यता लिएँ, तल लिएको होइन।
हजुरहरूले आफ्नो पाला कतिको जोड्नु भयो त? हजुरहरूले खेत
खेत मैले
पहिलाकै थियो कि हजुरले जोड्नु भएको?
पहिला पहिला थियो। त्यसो हुँदा पहिलाको तलको लिएर हाम्रो ठाउँ ठेकै छ, यहाँ झिकेमा लिएको हो।
हजुरले हजुरको बा आमालाई कतिको जान्नुभयो त?
बाबालाई जाने नि मैले पालेँ नि आएर 8 वर्ष बाबाको आँखा बन्द भयो, पालेँ नि, बाबा बित्नु भयो।
ए पाल्नुभयो। आमाको
आमा 102मा जानुभयो।
102। ए धेरै छ।
जानुभयो।
हाम्रो त सानैमा बित्नु भयो अरे कि हजुरबाको त।
हेर्न गर्दा गर्दै ए बाबु त्यो लौरो लैजाऊ न, मेरो परिवार गएको 4 वर्ष लाग्यो,
त्यही त नि,
आफू यस्तै झुन्डिनु परेको छ।
यस्तै बा बुढेसकाल लासे। हजुर त बरु टुकु टुकु हिँड्नु भएको छ, हाम्रो बा अब थलै पर्नु भएको कि।
म हिँडेको छु कहिले ए दबाई खायो खाइयो दबाई
त्यही दबाईले हिँडालेको छ अचेल।
खै त्यही चलाएँ। आज बिहान पनि तर उठेर नहाएर गएर नुहाएँ, अलिअलि त्यसो नखाइकन दबाई खान हुन्न भने यसो रोटी खाएँ, दबाई खाएर यत्तिकै हिँडेको।
त्यही त, हाम्रा पूर्वेली बाहरू दुईजना हो कि के हो हजुरबाहरू होइन? दुइटालाई जान्नुभयो राम्रोसित।
जाने फुलबा र म त कतिखेर पनि खेतको खेतै, खेतको खेतै हो।
त्यही त, खेतैमा। त्यही त, ठुलबाले त तास खेल्नुहुन्थ्यो अरे के?
ए तास खेल्ने कति
हाम्रो बा खेल्नुभयो नि तास? ए बाले जाँड रक्सी चुरोट त खानुहुन्थेन।
मैले खानु
हाम्रो हजुरबाले पनि खानुभयो अरे
मैले जानिनँ। ठुलोबाले खानुहुन्थ्यो, गाना खाएर तास खेलिरहने कि कतिखेर पनि तास खेल्ने।
गाँजा। त्यो बेलामा काम कसरी गरियो त?
व्यापार त
व्यापारहरू पनि गर्नुभयो र त्यही खेती गरियो,
व्यापार त गर्ने, मलाई खेती गर्ने, अब कसको घर ठाउँ छ कसको के छ आउन बताउन जम्मै हिँडेको हिँड्यो।
छाउन पनि हिँड्ने, कर्मी काम नि गरियो कि?
कर्मी काम अपर्छ गरिएन नि, साउन बताउनु।
त्यो बेलामा अन्न जति गरेर पनि बिक्थ्यो होइन, त्यही अन्न बेचेर कमाउनु भयो।
बिग्थ्यो।
त्यही त।
यस्तै यस्तै बारी दिने यहीँ काठमाडौँ बेलामा यहीँ खेत यहीँ बटेङ्गोमा बारी दियो, अहिले खेतै भएको छ।
ए
एउटाको औँसी पुगेको छ बटेङ्गोमा।
त्यही त नि, त्यो बेलामा खेती गरेरै किनिन्थ्यो सबै,
जिकेमा पनि मैले लिएको छ।
विदेश थिएन क्या त्यो बेलामा।
के विदेश हाम्रो छोराहरू गएको छैन।
यो गाउँ पनि अब पहिला कस्तो थियो कि र अहिले यस्तो बनायो होइन?
ल यो गाउँ त कहाँ थियो र, जम्मै चिरामणिहारी थियो क्या।
त्यही त नि, यता पनि तलतिर पनि।
तपाईँहरूको गाई कुखुरा यहीँ चराउने, कामुहरूको चराउने थियो।
यतै। ए
तिनवटा बुढाहरू त मरहरूसँग मुद्दा मिलाइदिएर मरहरूले दिएको टार हो अरे।
ए पहिला यो सैटार जस्तै टाढै थियो सबै।
बडा बडा चिरामणिहारी थियो।
हजुर।
बाँधेर सभा पुगेको मेरो घर परेको छ।
ए
एउटा बुढाको पश्चिमतिर, एउटा बुढाको माझमा, अर्को बुढाको उता छेउमा परेको। गणेशले हामीले बाँडेको हो,
कति सालतिर कुरा आयो?
70 सालमा बाँडेको हो यो।
17 सालमा।
70 सालमा बाँडेर आनेर कति सालमा आइएको नि उता
कहाँबाट आउनु भएको हजुरहरू?
उतापट्टिबाट
पल्तिर भने कहाँ?
डरबलतिर भन्थ्यो कि मलुवा त थियो कि मलुवाको उता त्यो घर सबैको टाढा।
ए डरबलतिर। ए त्यहाँबाट यता।
यी खोलाहरूका पनि जम्मै उतेर आएको हो। हाम्रा गणेशहरू अब कारबाही पनि उतेर आएको हो। एकुण्ठ सोधेको उहाँ
हाम्रो बाबाहरू कहाँबाट त हजुरबाहरू?
यहाँहरू आएको त यहीँ देखेको मैले, यहीँ हुनु
ए हजुरहरूले जान्दा यहीँ हुनुहुन्थ्यो। ए त्यही त नि, पहिला तल थियो क्या हाम्रो घर त? तल ऊ यता ढिकतिर
थिएन, मैले देखेको यहीँ हो, यहीँ हो।
यहीँ हो। ए
कुणोले थियो, कुणोले भत्काएर
पहिला कुणोले हुन्थ्यो क्या घरहरू होइन? पहिला त यो जङ्गल पनि रहेनछ नि होइन बा, सबै मासेर।
जङ्गल माथितिर थियो, यहाँ थियो फेरि हामीले बाँडेर काटेको हो, बनाएको हो यो।
अँ पछि बिचमा अलि पातलो भएर रहेछ।
यस्तै यस्तै अघि चाहिँ कहाँ थियो,
ठुल्ठुलो हजुरहरूले बनाएको कि पहिल्यै थियो?
पहिल्यै थियो,
पहिल्यै थियो भनेपछि हजुरको बाबाहरूले बनाएको होला।
पहिल्यै थियो। यसरी पाल काटेर यसरी खोलो खनेर पानी ल्यायो, राति पानी बिसमार आयो भने त्यो जम्मै लगायो, अर्को दिन बङ्गै हुन्थ्यो।
त अहिले त पक्की भएपछि सजिलो भयो, अब पक्की नहुँदा दुःखै थियो।
अहिले पक्की भयो।
ठुल्ठुलामा नि अब पालो त हुन्थ्यो कि होइन?
अहिले क्याममा बाँधेर पानी ठुलो ठुलो मास्टरबाट बाँधेछ, तल्तिर रोपे
अँ तलतिर रोपेको छ। अचाल रोप्न छोडे सबैले बा।
भयो। म जान अझ सक्दै सक्दिनँ।
अब सक्दासम्म हाम्रो बानी हिँड्नुहुन्थ्यो क्या तल माथि गरेर,
अझ उपाय छैन।
अचाल छैन बुढो स्याल आसी। त्यही त नि। हजुरको नाम चाहिँ के अरे बा?
हजुर,
हजुरको नाम चाहिँ के अरे?
डुकलाल बन्दिने।
डुकालाल भन्नु।
डुकलाल बन्दिने।
त्यही त नि। आमा छोडेको कति भयो अरे?
आमा
2 वर्ष भयो कि? हजुरको बुढी?
3 वर्ष लाग्यो, अब 4 वर्ष लाग्यो।
ए 3 वर्ष ला।
है
त्यही त नि। बुढाबुढीको साथी बुढी चाहिँ हुँदो रहेछ नि धेरै, बुढी हुँदासम्म सजिलो हुँदो रहेछ।
है बुढी बुढी भए अझै टाढो हुन्थ्यो, म पनि त्यहाँ थिएँ।
त्यही त नि। हाम्रो आमालाई भएको बुवालाई सजिलो भएको नि त।
आमालाई भेटेर बाबालाई बेसरी जे खानुहुन्छ उही त खुवाउनु भएको छ नि।
त्यही त नि, जे भन्नुहुन्छ त्यही दिनुभएको छ।
जतिखेर जतिखेर खानु मन लाग्छ उतिखेर खानु भएको छ उहाँले।
त्यही त नि,
मैले त बिहान बेलुका कसरी यहीँ भयो।
गाह्रो हुन्छ कि।
जम्मै यहाँ काम काममा हिँड्छन्, कतिखेर कतिखेर भन्नु परेन।
कुनसित बस्नु भएको अरे हजुर?
जेठासित
जेठासित। त्यही त।
अब जेठाको आमा छोरा उहीँ बेलामा छ, पढिया छ, पढाएको छ क्या छोराले।
यहाँ कान्छो छ क्या होइन नाति?
नाति नाति जेठाको जेठै छ, अरू माइलाको पनि बेग्लै भयो, कान्छाको बेग्लै भयो, साइलाको परिवार छ।
ए त्यही त नि। 4वटा छोरा, छोरी कति?
छोरी एउटी दिएको पापी आफू बिहे भयो, के भन्छन् भने त्यहाँ दिएको यहाँ दिल्ली गएको
एउटी। अहिले टाढा हुनुभएछ।
टाढा भयो।
त्यही त नि। अहिले त अब दसैँ आयो कि भोलि पर्सि दसैँ। पहिला पहिलाको दसैँ र अचलको उस्तै छ कि फरक छ बुवा?
फरक छ।
फरक छ। पहिला कसरी मनाउँथ्यो?
यहाँ घर घरेटीको लाइन थियो अरे, यहाँ यो बन्नु आएछ, यहीँ लाउने त अहिले के भन्ने, अहिले यस्तै हो
कति वर्ष भयो यहाँ लाउनु थालेको सँगै?
भयो। 7-8 वर्ष हुन लाग्यो।
ए
हजार भव्यको भयो क्या त्यहाँ।
फरक। हाम्रो त अझै पनि फरक फरक लाइन्छ कि नि आफै आफै।
तपाईँको
अब अझै रहन्ला बुवा, जाने हो कि घरतिर?
अब म जान्छु।